परिवर्तन गाउँपालिका र दलित महिला सचेतन केन्द्रको साझेदारीमा यो परिवर्तन गाउँपालिकामा सञ्चालित यो पूर्ण सरसफाइ कार्यक्रमको चलिरहेको।
यो सूचकमा काम गर्नको लागि यहाँका परिवर्तन गाउँवासीका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुहुनेछ। अनि मात्र यो परिवर्तन गाउँपालिकालाई सरसफाइ उन्मुख वडा घोषणा गर्न हामी सफल हुनेछौँ भन्ने कुरा राख्नु भएको छ। र यो रोल्पा जिल्ला अन्तर्गत 10वटा स्थानीय निकाय अन्तर्गत यो परिवर्तन गाउँपालिकालाई सबभन्दा पहिले सरसफाइ उन्मुख गाउँपालिका घोषणा गर्नको लागि सबै आफ्नो स्थानबाट जुट्नुहुनेछ। र
हाम्रो गाउँपालिकाको अध्यक्षज्यू र वडा यस 1 नम्बर वडाको अध्यक्षज्यू सबैमा स्वीकार्नुहोस् हाम्रो सडक नाटक परिवारको तर्फबाट न्यानो न्यानो नमस्कार। हामी खलबाङ डाँडामा एकजना कुनै व्यक्ति आउँदैछ, अहिले खलबाङ डाँडामा कुनै व्यक्ति आएर त्यो व्यक्तिले के भन्दैछ त्यो सबैले सुन्नु होला यहाँहरूको माझमा।
हेलो, के रे? म यहाँ डाँडामा छु क्या, डाँडामा। त्यहाँ सरसफाइको हाक हाल्ने भन्छ नि, डाँडामा छु। अहिले एकछिनपछि म तपाईँलाई कल गरेर त्यहाँ आउनु पर्ला। ल फोन राख्नु। सुन गाउँले हो, गाउँले दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरूमा सुन्नु होला ध्यान दिएर। आफ्नो गाउँ घर टोल छर छिमेकलाई पूर्ण वातावरण स्वच्छ बनाउन पूर्ण सरसफाइ हुने जानकारी गराउँदछु। माथिबाट सरसफाइ गर्नु पर्यो भनेर आदेश आएको छ। यदि कसैले यो आदेश उल्लङ्घन गरेर फोहोर जताभावी फालेमा, जथाभावी काठ कसिङ्गर फालेमा जरिमाना सहित कारबाही हुने जानकारी गराउँदछु।
दर्शक महानुभावहरू, यो पहिलो पार्ट तपाईँले हेरिसक्नुभयो। डाँडामाथि आएर एकजना कटुवालीले के भनेर गयो हामीले थाहा पाइसक्यौँ। अब हामी दोस्रो पार्टतिर अगाडि बढ्दैछौँ। दोस्रो पार्टमा हाम्रो यतापट्टि एउटा घर छ, यतापट्टि एउटा घर छ, दुईटा घर छ। दुईटा घर दुईटा छरछिमेकीले सरसफाइको निम्ति कति राम्रो कति राम्रो मिलनसार काम गरेको है। हेर्नुहोस् त। अब दोस्रो पार्टतिर हामी अगाडि बढ्छौँ। दर्शक महानुभावहरू, हल्ला नगर्नु होला, कसैले मन परे ताली बजाउनु होला। यहाँहरूको माझमा दोस्रो श्रृङ्खला।
होइन, के सरसफाइ पो भन्छ, सरसफाइ नगर्नेलाई जरिमाना पनि भन्छ।
थाहा मलाई। ए सम्झेको के गर्ने हो क्या होला पो, म अहिले काममा छु कि अहिले यार।
होइन, आज गाउँमा के सरसफाइ भन्दैछ क्या? सरसफाइ त हामीले गर्नु हो। जेसुकै होस्, आफू त सरसफाइ गरिरहेको छ, ढुक्क भइरहेको।
हिँड नानी, मेरो घरको फोहोर त उसैले फालेछ। ए बा, होइन, यो च्याखुरी त फेरि मेरै घरमा लिएर मरेछ। बस न, म नि के गर्छु। मेरो घरमा फाल्दो रहेछ। ल जा, त्यही जा। लौ नानी, फेरि मरेछ। मान्छेलाई सताउने यही बेलामा। मान्छेलाई सताउने यो चाहिँ नि घरमा एक जुत्ता पानी पनि छैन। यो वर्षमा मास धमिलो पानी होइन, यो च्याखुरीले गर्न खोजेको चाहिँ के रहेछ? बस न, जान्ने भएर फाल्थ्यो नि। च्याखुरी घरमा।
ओहो, ल ल ल, यहाँ के को हल्ला हो भाउजू? के को हल्ला गर्दैछ भाउजू? यता सुन्नुहोस् न, के को हल्ला गर्नु भएको यहाँ? भाउजू, एकछिन एकछिन कुरा सुन्नुहोस् है। सरसफाइ गर्ने त हामी सबैको कर्तव्य हो त। तपाईँहरू कहाँ यस्तो सानो कुरामा पनि हानाहान तानातान गरिरहनु भएको छ त भाउजूहरू? पछि परेका छौँ त, होइन र? त्यही भएर हामी चाहिँ हातमा हात, काँधमा काँध जोडिएर हामी अघि बढ्नुपर्छ। त्यसैले तपाईँले पनि त्यो खोलाको किनारमा फाल्नु भएन र जो कोहीले पनि त्यो फोहोरहरू सफा गरेर तपाईँहरूले अरूको आँगनमा फाल्नु भएन के भाउजूहरू?
तर यो च्याखुरी हेर न समाजमा कस्ता छ, यस्ता मान्छे बसेपछि कहाँ समाज पुग्न लाग्छ र?
हो भाउजू, त्यही त ठिकै छ। हामी सर्वप्रथम हामी के गर्नुपर्छ भने सबै मिली जुलिकन सरसफाइ गर्नुपर्छ। यसको साथसाथै हाम्रो यो सरसफाइ कसरी गर्ने, के गर्ने भन्ने हाम्रो एउटा पूर्ण सरसफाइ सूचकहरू पनि छ। यहाँ हेर्नुहोस् भाउजूहरू है। ल, यहाँनिर छ 7वटा सूचकहरू छ। फर्स्टमा छ, 1 नम्बरमा छ योजना तर्जुमा तथा व्यवस्थापन भन्छ यो हो। अनि 2 नम्बरमा छ चर्पीको समुचित प्रयोग हो। अनि 3 नम्बरमा छ व्यक्तिगत सरसफाइ हो। यहाँ चाहिँ यो सरसफाइको सूचकहरू भनिरहेको छु भाउजूहरूले, ध्यान गरेर सुन्नु होला है त। ल, अनि 4 नम्बरमा छ सुरक्षित पानीको पहुँच तथा प्रयोग भन्छ हो। अनि 6 नम्बरमा रहेको छ सुरक्षित खानाको प्रयोग र घरायसी एवं सङ्घ संस्था सरसफाइ र अन्तिममा रहेको छ 7 नम्बरमा रहेको छ वातावरण सरसफाइ हो। यसरी यही सूचकहरूबाट हामी यही सूचक अपनाएर, यही विधिहरू अपनाएर हामीहरू सरसफाइमा हामी अघि बढ्न सक्छौँ। त्यसैले यस्तो सानातिना कुराहरूमा हामी झैझगडा गर्ने होइन। यसलाई कसरी यो आफ्नो घरको फोहोरहरू निकालेर अरूको घरमा फाल लाग्नुभन्दा यसलाई व्यवस्थापन गर्ने विधिहरू पनि छ हामीसँग। कसरी व्यवस्थापन गर्ने भनेपछि खाल्डो खन्ने हो, दुईवटा खाल्डो खन्ने। त्यो दुईवटा खाल्डो खनेपछि किन खन्छ दुईवटा खाल्डो भनेपछि हामीले फोहोरलाई दुई भागमा वर्गीकरण गरेका छौँ है हजुर है हो, दुई भागमा वर्गीकरण गरेका छौँ, एउटा कुहिने फोहोर, एउटा नकुहिने फोहोर। बुझ्नुभयो नि भाउजू, बुझ्नुभयो नि? त्यो कुहिने फोहोरलाई चाहिँ कुहिने फोहोरमा खाल्डोमा राख्नु पर्यो, हामीले त्यो खाल्डो छुट्याएर राखेका हुन्छौँ र नकुहिने फोहोरलाई चाहिँ अलग्गै एउटा खाल्डोमा राख्नु पर्यो। यसरी हामीले यस फोहोरको व्यवस्थापन गर्न सक्छौँ। अञ्जली भाउजू खै कोदालो दिनुहोस्। ल यता दिनुहोस् त। ल यता हेर्नुहोस् कसरी खाल्डो बनाउने है। ल ल चमेली भाउजू यो माटो फाल्नुहोस् है त। ल भाउजू यो पनि माटो फाल्नुहोस्। ल हामीले यसरी खाल्डो खनिसकेपछि हो, ल पहिले यहाँ तपाईँहरूले यो फोहोर टिपौँ है त सबै मिली। ल ल, हामीले यसरी फोहोर टिपिसकेपछि यो फोहोरलाई कसरी नियन्त्रण गर्ने हो, फोहोरलाई कसरी व्यवस्थापन गर्ने हो। अनि अब हेर्नुहोस्, हामीले दुईवटा खाल्डो खनिसकेपछि ए यो चाहिँ कुहिने फोहोर हो, यो चाहिँ यहाँ राख्न सक्छौँ हो। अनि यो चाहिँ प्लास्टिक हो, ए योलाई चाहिँ यो ठाउँमा राख्न सक्छौँ है। अब यसरी हामीले किन योलाई दुई भागमा वर्गीकरण गरियो भने यो कुहिने फोहोर चाहिँ कुहेर सरेर जान्छ हो, यो प्लास्टिक जन्ने चाहिँ कुहिँदैन हो। त्यसै कारणले हामीले योलाई दुई भागमा वर्गीकरण गरेका छौँ फोहोरलाई है। कुहिने फोहोरबाट हामीले के गर्न सक्छौँ भनेपछि कुहिने फोहोरहरू एकै ठाउँमा एउटा खाल्डोमा जम्मा गरिसकेपछि हामीले त्यसलाई कम्पोस्ट र मल बनाएर करेसाबारी खेतबारीहरूमा हामीले मलको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। र नकुहिने फोहोर छ नि त्यसलाई हामीले चाहिँ जलाएर नष्ट गरेर हामीले व्यवस्थापन गर्न सक्छौँ भाउजू। यसरी कहाँ तपाईँहरू पनि सानोतिना कुराहरूमा कहाँ हानाहान तानातान गरिरहनु भएको छ, अहिले बुझ्नुभयो नि भाउजू?
बुझ्यो।
हो नि?
अस्ति नै आइडिया यत्रो रमाइलो आउने नै थिएन।
हो ठिक छ। ल भाउजूहरू, अब म पनि लाग्नु पर्यो, म पनि माथि त्यो धानाबारातिर जानुपर्नेछ। ल हस् भाउजू, म लाग्छु है। ए एउटा कुरा, यो कुरा चाहिँ सबै गाउँघरहरूलाई पनि पूर्ण सरसफाइ बारेमा तपाईँहरूले जानकारी गराउनु होला है त। ए फेरि भाउजू झगडा नगर्नु होला है।
ल ल गर्दैन। हिजो यी नानीले के चटपटी लिएर आयो के, कस्तो पेट दुखाउ, टोयलेट पो जानु पर्यो।
होइन, यो अचेल गर्मी के साह्रो भ्या हो, कस्तो म त नुहान्छु क्या हो। होइन, यो धारा कस्तो साह्रो भ्या रहेछ है, होइन पानी धुम्लो धुम्लो रहेछ। ए नुहाउन पर्यो। कस्तो साह्रो गर्मी रहेछ क्या यो त होइन। यसलाई पनि यसरी राख्नु पर्ने। नुहाउँदा नुहाउँदै पनि के यस्तो गर्मी भ्या होला, म त गइजान्छु र के यति गरी को गएको छ मेरो त खै नि होइन, को गएको छ भित्र?
कस्तो करायो कि यहाँ मान्छेको कस्तो पेट दुखेर छ, कराछन् कराछन् बाहिर बसेर कस्तो करा ओ आजकल एउटा यस्तो।
ए ए भाउजू पो छिटो गर्नु न त, मान्छे यहाँ परान चलाइसक्यो।
यतिखेर फेरि को आउनु भएको के भित्र? मरे नि।
को जानु नि भाउजू उठाएर के गर्नुहुन्छ भित्र?
छिटो गर कि भाउजू, छिटो गर, म त मर्न लागिसकेँ।
गर्नुहुन्छ?
म त अहिले के खान्छ नि।
मान्छे।
यता आउने।
हेर हेर यिनीहरूको चाला अचम्मै छ बा, के अचम्मै नाटक गरे यिनीहरू। उहिले हाम्रो पालामा चाहिँ गरम गरम मकै भत्ता भुटिन खान्थ्यौँ, माथि लेक गइकन
जान्थ्यौँ, दाउरा चिर्थ्यौँ। यिनीहरू त यिनीहरू अहिलेका केटाकेटी भारी तमासा नि, यिनीहरूले गर्छन् यस्तो काम, यिनीहरूले खान्छन् मकै भत्ता, यिनीहरूको नदुख्ला पेट, यिनीहरूको अचम्मै छ यिनीहरूको चाला। उहिले हामी त पर कोइला बासमा नुन बोक्न जान्थ्यौँ, यिनीहरूले बोक्छन् नुन। यिनीहरूले त उहिले कहाँ कहाँबाट आया हो के हो त्यो चामल गरे अनि त्यो पुरे चाउ चाउ गरे के चाउ चाउ रे, त्यस्तो गरेर खाइकन दुखाउने यिनीहरूको पेट। अझ भतभते भन्छन् कि चतभते भन्छन्, त्यो पनि खाने हो गर्छन् त। अस्ति मलाई पनि लिइदिकन अलिकति खाए त 2 दिनसम्म भुँडी दुखिन खत्ते भएँ म पनि। यिनीहरूले गर्नु गरे। अर्को त्यो पानीपुरी रे, त्यो पानीपुरी र झन् साँच्चै भन्छन् के मलाई भन्छन्, मेरा कान लाकिरमा फल्छन् गरे भन्ने सुन्थेँ। त्यस्तो गरेर खान्छन् यिनीहरूले। यिनीहरूको नदुख्ला भुँडी, मेरो त किन दुख्ला भुँडी, म त दुख्दिनँ भुँडी सुनि। यिनीहरूको नाटक अचम्मै छ।
खै भाउजू हात धुन्छु म, अरू जान्छु।
ए साबुन पानीले हात धोएर जाऊ।
साबुन पानीले रे आफ्नै हात त धुन पराइदिन।
हेर त यिनको चाला। खै खै बाबु, म पहिले खेल्छु, मलाई स्कुल जान खतरा भइसक्यो। ए यता यता यता, साबुन पानीले हात धोएर जाऊ न। भाउजू पनि कस्तो कस्तो साबुन पानीले हात धुने यिनीहरूको पनि हामीलाई सिकाउला भन्दा झन् उनलाई पो सिकाउने हुन्छ। कस्तो मानेको लागि अलि मिची मिची धौ।
खै खै म पानी खान्छु।
कस्तो कोही पनि कमसेकम हात धोएर त खानुपर्छ पानी।
हात धुने रे, मेरा सेतै सेतो छ, हात धुने पछि।
तपाईँको यो हातमा कालो यो नङ देख्नु भएको छैन? यो नङमा कालो हुन्छ नि, यो फोहोर हुन्छ, हाम्रो जिउमा फोहोर जान्छ नि।
यो नङले त यस्तो कपाल चिलान बेला यस्तो कनिने कन्ता सजिलो हुन्छ।
कस्तो पहिलेको कुरा गर्नुहुन्छ कि तपाईँ पनि? पहिले तपाईँको जमानामा पो त्यस्तो थिएन र अहिले हाम्रो जमानामा त छ नि। पहिले तपाईँको जमानामा घर आँगनमा धारा थियो र थिएन नि। तपाईँ उता कहाँ परेरमा जानुहुन्थ्यो, कुवामा जानुहुन्थ्यो, कति दुःख हुन्थ्यो।
बासन नथिर मलाई।
अहिले त्यस्तो छैन नि बजे। अहिले त अझ हात धुने गरे, खाना पकाउनु अघि रे।
हात धुने उहिले हाम अलिअलि पानीले हात धुया जस्तै गर्थ्यो। हाम्रो हातमा लाग्दैन, पेट पनि दुख्छ हामीलाई के भएन।
कोही सुन्नु न, सुन्नु न भए, कस्तो तपाईँकै कुराको जिद्दी गर्नुहुन्छ कि तपाईँ पनि। अहिले त अझ झन् खाना पकाउनु अघि रे, खाना खुवाउनु अघि रे बच्चालाई, अनि टोइलेट गएर आइसकेपछि, अनि फोहोर कुरा छोइसकेपछि हात साबुन पानीले हात नधोइ नहुने हुन्छ नि बोय, धुनुपर्छ के। अहिले झन् कोरोना रोग आयो भन्छन्, त्यही कारणले त आएको हो नि, फोहोरको कारणले। थाहा पाउनुहुन्न तपाईँ कोही पनि। अस्ति यो कपडा धोइदिन्छु भनेको मान्दै नमानेर कस्तो कालो कालो बनाएर लगाइरहनु भएको।
तातो छ नि, लगाएर त धोइदियो होला मलाई।
तातोले तपाईँको रोग जाने हो र भए, सफा भएपछि पो जान्छ त। कोहीको कस्तो दाँत छ अझै पनि।
म त अझै भोट तर मकैको दिन त गराउँ गराउँ खान्छु न।
कोही त चिटिक्कै परेर हिँड्ने हो भने त अझै कति तरुनी मानिनुहुन्छ नि कोही। अहिले कस्तो हात धुनुहुन्छ।
किन कुरा त राम्रै गरिस्, अब ठिकै हो नि। अब मर्ने बेला भइयो, तिमीहरू गर, म त यस्तै हो, हिँड्दै र खर्च काट्थ्यो होला
धुनुपर्छ कोही हात है।
आदरणीय दर्शक महानुभावहरू, हामीले नाटकको तेस्रो श्रृङ्खला हेऱ्यौँ अनि हाम्रो मनमा कति छोयो, हामी कति प्रभावित भयौँ, त्यो एउटा कुरा छ। अब हामी नाटकको अन्तिम भागतिर आइराखेका छौँ र अन्तिम भागमा हामी अगाडि बढ्दैछौँ। यहाँहरू एकदम अनुशासित तरिकाले हेरिराख्नु भएको छ। अघि कोही पनि हुनुहुन्थ्यो, अहिले कहाँबाट आउनुभयो यतिका, म आफै छक्क परेको छु। अनि अब हाम्रो अन्तिम पाठ भनेको हाम्रो एकदम बाल विवाहसँग सम्बन्धित छ।
जा उतातिर परान्छ र।
एक घन्टा छौ र के तिमी? ए पुत्ला छौ र? ल ल म आउँछु।
ओहो, पुत्ला खोला के काम आइहाल्थ्यो, आज मायालाई पनि भेट्ने भयो। म त कस्तो नाचौँ नाचौँ लाग्यो भने आम्मा, मेरो मायालाई त कति धेरै दिन सीता कस्तो
ए खोजी तिमी यहाँ पो रहेछौ यार।
म त के गर्नु नि त, पालिकातिर पनि यसो अलिअलि केही काम थियो, त्यहाँपछि यता बजारतिर आएर यसो बस्दा आइपुगेछ है। म त कस्तो आलस पलस भएर नि
ए एकछिन एकछिन एकछिन, थाहा छैन मान्छे पनि।
यो मनको भाव त यस्तरी पुरै समुद्रको ताल फुटे जस्तो के भन्छ त्यो पानी बग्छ त्यस्तै बगेर आयो, यस्तो माया लागेर साँच्चै भनौँ र
भन न।
म त के हो सितु, अझ त दिनमा
ए टाढै बस है, मैले भनेको छु नि।
फेरि दिनमा भोक पनि लाग्दैन, साँझ झन् निद्रा कति लागेन भने खालि त्यो तिम्रो त्यो अनुहारको झलकको मात्रै आउँछ मलाई त। के भएको के भएको खै।
ए मलाई पनि त त्यस्तै भयो।
साँच्चै है? ए अनि अझ त मेरो सितु त कस्तो राम्रो भइछिन् है।
जे पाए त्यही भन्छ।
म त कस्तो लाजले हेर्नै नसक्ने भएर।
कहाँ गयो त्यो सङ्गीतालाई पठाइदिनु त यता, सङ्गीता भन्ने।
सितु एउटा कुरा भन्नु थियो,
ए
एउटा कुरा भन्नु थियो,
के कुरा भन न।
साँच्चै भन्नु र
ए नभन।
हेर्नु कस्तो
ए टाढै बस भने सुनेन। ए कोरोना लाग्छ भन्दा पनि बस्नु।
सितु अब जाऊँ न है।
कहाँ जाने फेरि?
अब यसै नहुने उसै नहुने, तिमीलाई त म मेरो घरको बुहारी बनाउँछु नि।
ए जाने त जाने, फेरि म सानो जातको छोरी तिम्रो घरमा भित्रै नराखी जाने।
तिमी पनि कस्तो मान्छे के, 21औँ शताब्दीमा आएर पनि जातपातको कुरा लिने तिमी। अहिले त नेपाल सरकारले जात भात भन्ने कुरा त त्यो के भन्छ अरे, त्यो जात भात त्यो तलमाथि के भन्छ अथवा त्यो के भन्छ जाति भेदभाव भन्छ नि, त्यो गर्नलाई त नेपाल कानुन बनेको छ नेपालमा त। त्यस्तो भन्दैनन् कि, त्यस्तो छोडिदेऊ त्यस्तो कुराहरू। ए बिना सधैँ जातपातका कुराहरू लिएर के सानो जात के ठुलो जात भन त ल। नेपालमा मान्छेको जात भनेको एउटो हो नेपाली जात। मान्छेको त्यो सबै मान्छे समानै हो, काटेर आएको रगत आउँछ।
ए टाढै बस है, उता कटाको रुकुम कथाको कथा सुनेका छैनौ तिमीले? त्यहाँ त सानो जात ठुलो जात, त्यसकै कारणले मान्छेहरू पनि त मारामार गरेका छन्।
तिनीहरू त नि पापी असत्य हुन्, तिनीहरू त त्यो बुझेर पनि नबुझ बुझाएका मान्छे नि, त्यो बुझेर पनि बुझ बुझाउने हुन्छ नि, हो त्यस्ता मान्छेहरू हुन् के। ए छोड्यो कुरा, उतै जाऊँ, ऊ तलनिर गएर नास्ता खाउँ, उतै कुरा गर। आऊ।
बुहारी लिएर आएछ, त्यही कुरा गर नि त।
यिनी हुन् त बेहुली, कति वर्षको भयो नानी?
13 वर्ष भयो रे बाउ, उनको बाउले चन्द्रलाई बिगारी 15 वर्ष रहेछ।
यो त बर्बाद भएछ नि भाउजू, यी नानी त सानै उमेरकी छिन् त, 13 वर्ष मात्रै भएको भए त बाल विवाह लाग्छ यिनलाई त, फर्काइदिनु पर्छ है भाउजू।
के फर्काने नानी, अब छोराले लिएको फेरि फर्काइदिने, उनको पनि बेइज्जत भइजाल्छ।
बा बा बा
के को फर्काइदिने अब चाहिँ बिहा गरिदिने नानी।
होइन भाउजू, फर्काइदिनु पर्छ भाउजू, बाल विवाह लाग्छ अहिले त है।
क्या रे बाल विवाह लाग्छ रे? क्या बाल विवाह लाग्छ? मलाई त साइला छोरा पनि लिएकै हो, मलाई पनि बाल विवाह पैसा दिँदै हो, मैले पैसा दिए दिलामलाई यसलाई पैसा दिए दिलामलाई के मेरो छोराले दरिद्र छु सोलिदियो, मलाई के मतलब के बाल विवाह पैसा दिए दिलाई पैसा दिए दिन्छु म। ए
होइन के दाइ, कुरा बुझ्नु न त भाइ, पैसा ठुलो कि ज्यान ठुलो हो? यी नानी सानै उमेरकी छिन्, यिनको शारीरिक बनावट नै बनेको छैन के। पछि यी 13 वर्ष बाँकी छिन् अनि 15 वर्षमा गर्भवती भइन् भने आमा र बच्चा दुवैको ज्यान पनि जान सक्छ। त्यति बेला को जिम्मेवारी हुन्छ दाइ?
त्यो त हो त नानी, हम महिलालाई पनि थाहा हुन्छ, यिनीहरूलाई के थाहा भयो?
त्यतिखेर समस्या हुन्छ नि।
के महिला महिला
हो भाउजू, ठिक कुरा गर्नुभयो, यी नानीलाई फर्काइदिनु पर्छ, बाल विवाह लाग्छ।
ओ बाउ यहाँ त पैसा तिरेर हुन्छ के हुन्छ, कुरा मिलाउ क्यौ कहाँ कुरा मिलाउनु, पैसा नभए काली मिलाउने, काली मिलाउने जस्तो।
होइन भाइ, तपाईँ यो जमानाको मान्छे भएर पैसामा मिलाउने कुरा गर्नुहुन्छ, त्यस्तो कुरा गर्नु हुँदैन नि हामीले। पछिको युगको मान्छे भएर अहिलेको युग मान्छेले यस्तो कुरा गर्नु सुहाउँछ र सुहाउँदैन नि। हामीले त्यस्तो गर्नु पनि हुँदैन, गर्नुहुन्थ्यो सानो उमेरमा। अहिले यी नानी त 13 वर्षकी मात्रै
दिदी
हो भाउजू, अनि यिनी 15 वर्षको हुने बेला गर्भवती भइन् भने आमा बच्चाको ज्यान पनि जान्छ।
नाच्नुपर्छ है चमचम है।
त्यस्तो गर्नु हुँदैन भाउजू, फर्काइदिनु पर्छ है यी नानीलाई। बाल विवाह लाग्छ अहिले नेपाल सरकारले त जरिमाना पनि लिएको छ अनि जेल पनि चलानी गर्छ। त्यस्तो गर्नु हुँदैन है दाइ भाउजू, फर्काइदिनु पर्छ यी नानीलाई।
के रे?
तर यहाँ होइन।
कति राम्री बुहारी।
ताली बजाइदिनु सबैले, यहाँ सबैले ताली बजाइदिनु न।
बालविवाह लाग्छ बहिनी, फर्काइदिनुपर्छ यी नानीलाई, 13 वर्षको मात्रै भयो भने चाहिँ फर्काइदिनुपर्छ।
सबले ताली बजाइदिनु यसपटक। ओहो।
ताली परेको छैन।